कडा उनीहरूले कडा हानिदिरहेछ, कडा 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 दुई दुईवटा हान्दैछ त। ल कडाइ हानिदिएछ त। हामी छोरी मान्छेहरूले पनि बोकिरहेछ। यिनीहरूलाई चाहिँ हङकङमा कन्स्ट्रक्सनमा लग्यो भने त पैसा त कडा आउने रहेछ। अब हानिदिरहेछ त कडक। बाजे नि कडाइ खट्नु भएछ त हौ।
यो हेर छैन, आज यहाँसम्म सकियो भने धन्यवाद छ, तर पानी अलिअलि पर्यो हुन त आज, तर टेरेन जनताले गरेको गरेकै गरेको गरेकै अब यति नै छ, जे होस्।
पानीले अलि दुःख दियो जस्तो है आज। यो पनि सकिन्छ आज जे होस्।
तर आज सकिन्छ। तर यो आज त भूमिराज असार 8 गते हो, पानी त पर्नु पर्ने हो, राम्रो छ। जे होस् आज यो मेलो सकिन्छ र जे होस् अब आजै लाग्छ होला भोलि यो एक्सकभेटरले यो खन्दै लान्छ, यो जाली राख्नु पर्यो, यो निकै माथि नै पुर्याइन्छ होला।
भोलि त उयो रातो घरको अगाडि त्यो बहिनी बसेको कटाइन्छ होला।
पर्सि चाहिँ हो त्यति चाहिँ पुर्याइन्छ होला। र राम्रै छ, जे होस् यो श्रमदाताहरू लागि परेको छ र मेयर साहब पनि लागि परेको छ। आज एकचोटि आएर गयो,
आज चाहिँ देखिनँ त मैले, आएर गइसक्नुभयो।
आज आएर हेरेर गइसक्यो, अफिस छ अब वहाँनिर।
ए ए
अनि जे होस् उसको कार्यकालमा विकासहरू राम्रोसँगले भएको देखिन्छ र यसरी नै हो काम गर्नुपर्ने, जनतालाई बुझाउनु पर्ने। अब जस्तै विरोधहरू आए पनि उसले टेरेको छैन, जति दलले त्यो पेले पनि ऊ पेलिएको छैन र उसले उसको सुर छोडेको छैन भनौँ।
हजुर त्यो त हो। हजुर हो नि।
यस्तो मेयर पाइँदैन। ऊ राम्रो छ, हाम्रो मेयर
मेयरले काम गरिरहेछ।
काम गरिराखेको छ।
हस्।
र यो श्रमदाताहरू बाटो नै यो यसरी विकास भएको देखियो। र यसमा बिचमा अब यो पानी ल्याउने, बालुवा ल्याउने, यो कर्मीहरू, जकर्मीहरू छन्, उनीहरूको अब तलब दिन्छन्
उनीहरू 4-5 जना छ, 6-7 जना।
4-5 जना। अनि यो जाली बुन्नेहरूलाई उनीहरू तलब पाउँछ।
त्यो त हामीलाई त आउँदैन नि त।
हजुर, अरू चाहिँ आउने सघाउनेहरू छन्, यी चाहिँ आइरहन्छन् निरन्तर।
हजुर हजुर हस्, धन्यवाद।
ल हजुर,
हाम्रो यहाँनिर दिदी पनि यहाँ हाम्रो साललाई छ, डे वानदेखि खट्ने खतरा एकदम गुड मान्छे छ यहाँनिर सालदाई। कडा हानिरहेछ सालदाईले चाहिँ, डे वानदेखि हानिरहेछ। ए यहाँसम्म त आइसकेको रहेछ है आधी त, अब भर्दै रहेछ। ए आधी त हानिसकेको रहेछ नि त गाइस, आधी भित्रभित्रै चाहिँ हानिसकेको छ परैसम्म। पानी आएर अहिले चाहिँ अब फेरि पुरै हान्ने योजना रहेछ।
जाली लाएर होइन संरक्षण गर्दैछ। यसो अरूको पर्दाखेरि तिमी गयो कहिले भने म त गएको छैन, किन गयौ न थाहै हुँदैन। सरकार नगरको पैसा ए मासु खायो भात खायो भनेर हाम्रै घरमा बसेर आसी जाई गरेको छ नि होइन।
भोलि पर्सि
होइन उसलाई पनि मासु भात खानु मनपर्छ भने यहाँ आउँदा दिइहाल्छ नै होइन। अब यहाँ आउँदैन, हामी पुर्याउनु जाँदैनौँ त्यसलाई, तिनीहरूलाई मासु भात होइन पुर्याउनु जाँदैनौँ, हामी त गर्छौँ खान्छौँ, अझै खान्छौँ हामी त, अझै खान्छौँ गर्छौँ होइन।
त्यस्तो आहार हिसाब त यहाँ आएर काम गर्नुपर्छ, किन विरोध गर्नु होइन, किन मासु भात खायो भन्छ, यहाँ पो आउनुपर्छ होइन दाजु?
यहाँ काम पो गर्नुपर्छ त। यहाँ पो आउनुपर्छ खानु मन लाग्यो भने अझै खाने हामी त।
विरोधीहरूलाई के भन्नुहुन्छ? श्रमदाता विरोधीहरूलाई?
श्रमदाता विरोधीहरूलाई।
हजुर यो पनि आधी भइसकेको छ, सकिन्छ होला।
सक्छ, यहाँ
ए ए
7-8 बजीसम्म गर्छ, सक्दैन भने 8 बजीसम्म गर्ने हो, सक्यो भने 7 बजी नै जान्छ।
हजुर तर सकिन्छ होला यो त 8 बजे बज्दैन यो आज। मुनि चाहिँ गर्दैन होला नि त, मुनि गऱ्यो भने चाहिँ बज्छ, यही मात्रै भराउनु हो भने त 8 बज्दैन।
जस्तो
ए 5:30 6 बज्ला, त्योभन्दा धेरै बज्दैन। तपाईँको नाम के हो?
पिबी मगर।
हजुर, यहाँनिर कति दिनदेखि कडा छ त तपाईँको त?
कति दिनदेखि आउनु भएको?
डे वानदेखि नै हो?
सुरुदेखि।
सुरुदेखि? ए उता हिजो त उता जानुभयो होला साबुन फ्याक्ट्री, जानु भएन?
गएन, हिजो गएन। यहाँ पनि हिजो आएन, अस्तिको दिन आयो, अनि हिजो आराम गऱ्यो, फेरि आज
हजुर हजुर हो, अनि आराम पनि गर्नुपर्छ नि कहिलेकाहीँ, नभए।
एक दिन आराम गर्छु, जस्तो आज गरेँ नि, अब भोलि आराम गर्छ, पर्सि आउँछ।
हजुर हजुर हो गर्नुपर्छ, बुढेसकाल लाग्यो नि त, फेरि कोछ्यानमा बस्यो भने त फेरि छैन।
बुढेसकाल लाग्यो नि त।
हो, तर श्रम चाहिँ अलिअलि भए पनि गर्नुपर्छ।
हजुर गरिरहेको छ।
ल दाइ कडा खट्नु भएछ त, पसिनै पसिना हुनुभएछ त यार।
अलिअलि कडा भन्दा पनि ठिक ठिकै।
है दाइको पनि मेहनत कडा रहेछ, ढोक्दै हिँड्दैछ। ओ बुनु, ओ बुनु, लु जाऊ। डे वानदेखि खट्ने दाइ चाहिँ उयो है हाम्रो साइला दाइ। डे वानदेखि यो कालो लाउने दाइ चाहिँ एकदम खटिरहेछ यहाँनिर। साइला दाइ साह्रो खटिराख्नु भएको छ। सिद्धिन्छ। हाम्रो सबिना बहिनी पनि खटिरहेछ यहाँनिर, बहिनी पनि खटिराख्नु भएको रहेछ।
श्रमदाताले श्रमदानले चाहिँ रोकिदियो,
श्रमदानले रोकिदियो, रोकिदियो फटाफट क्या, त्यति जोसिलो छ हाम्रो मान्छे।
मतलब कसरी रोक्नु भएको?
अब यसो अब हरेक तरिकाले हुन्छ नि, यो ढुङ्गा राखेर बालुवा राखेर बलले आँटले अरू के गर्नु सक्छ त? आँट।
तपाईँ त त्यत्रो पानी आउँदाखेरि कहाँ भाग्नुभयो? तपाईँ बुढा तपाईँको त ओभानो छ त जिउ, सबै साथीहरू भिजेका छन्,
म भएको थिइनँ, म भएको थिइनँ। उहाँ यहाँ टिकटकमै डिस्टर्ब परिरहेको थियो, उहाँहरूले यहीँ हुनुहुन्छ, अनि मैले अफ गरेर आएको।
तपाईँ ओभानो देखिराख्नु भएको छ,
होइन, म ओभानो होइन कि म यहाँ आउनु खोजिरहेको थिएँ।
सबै साथीहरूको जिउहरू भिजेका छन् होइन? तपाईँ कहाँ भाग्नुभयो?
म भएको थिइनँ कि त्यहीँ साथीहरू दुई चारजना त्यहीँ हुनुहुन्छ टिकटक, मेरो घरमा बोलेको मात्रै थिएँ। आमामा झडप हुन थाल्यो, जय श्रमदान भन्छु झडप हुन थाल्यो, अनि त्यो अफ गरेर म आएँ।
पक्कै पनि के छ भनेपछि अघिको आएको पानीले केही गरेन,
केही गरेन, केही गर्नु सकेन। होइन, हाम्रो मैले भने हाम्रो आँट श्रमदानको आँटै बढी छ क्या, जोसिलो हुनुहुन्छ उहाँ, डाङडुङ हेर्नुभयो, फेरि अहिले सुरु गरिसक्नु
सुरु भइसक्यो भनेपछि आज जसरी पनि कम्प्लिट हुन्छ, कम्प्लिट हुन्छ।
कम्प्लिट गर्नु। मेयर साहबले कहिले पनि हार्दिनँ, हार्छु भन्नु हुँदैन, गर्छु भन्नु भन्नु पऱ्यो क्या।
सक्दिन भन्ने त्यो हुँदैन, हुँदैन।
सक्दिनँ अह अल्छे भन्नु हुँदैन भनेर त्यसले गर्दा म पनि त्यस्तो भन्नु सक्दिनँ, म पनि त्यस्तो भइसक्यो, सक्दिनँ गर्दिनँ भनेको होइन, गर्छु, गर्नुपर्छ।
यो दाजुलाई।
काम भएन।
हाम्रो चाहिँ फ्ल्याग यहाँनिर स्टार्ट भइरहेछ गाइस, काम भइरहेछ, बबाल बबाल बबाल। Once upon a time Dharan is back. काम खलास, काम सकिएछ है। अब सबैजना तन्काउन थाल्यो, काम सकिएछ। बहिनीहरू पनि त्यहाँनिर गर्नु थाल्यो, काम सकिएछ है साथीहरू, काम सकिएको रहेछ, काम खलास भएछ। अब आजको लागि यति नै होला सायद, होइन? श्रमदानको काम आज यति नै हुँदो रहेछ लाग्यो साथीहरू। हाम्रो दाइले चाहिँ यहाँनिर इन्टरभ्यू दिएको छ। श्रमदातालाई चाहिँ दहीको व्यवस्था छ है, दही